चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भन्ने नारायण गोपालको गीत सम्झिन मन लाग्यो। तपाईँ त्यतिखेर पनि यङ हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। त्यतिखेर हाम्रो कुराकानी भएको थियो, त्यो इतिहासको विषय हो। अब अहिले पनि तपाईँसँग संवादरत छु, it's pleasure of mine. अब जहाँसम्म मलाई धेरैले यही कुरा भन्छन् क्या, एभिन्युज टेलिभिजनकालीन कुराहरू अथवा टिकाराम यात्रीजी मेरो प्रिय मित्र, त्यो मेरो एफएममा मैले गरेको संवाद डायलगलाई मान्छेले बढी नोटिस गरेका छन्। सबैको जिद्दी जिकिर यही छ कि त्यो बेलामा तपाईँ एकदम क्वालिटेटिभ हुनुहुन्थ्यो, एकदम कता हो कता तपाईँ स्तरीय हुनुहुन्थ्यो। अहिले अलिक तपाईँ चिप हुनुभयो, सस्तो हुनुभयो। अहिले यत्र तत्र सर्वत्र भाइरल हुने नाउँमा कहिलेकाहीँ दाइरलै भइदिनुहुन्छ भन्नुहुन्छ। तर यो दुवै कुरालाई टाइम फ्रेममा हेर्नुपर्छ भन्छु, किनभने हरेक समय मान्छे एउटै वेबमा हिँड्यो भने चाहिँ गन्तव्यमा पुग्दैन, समयअनुसार बग्नुपर्छ। अब यो कुरा यहाँ नभनौँ जस्तो लागेको थियो, भन्नै पर्ने हो। कति साथीहरूको चिसो चुलो जलोस् भनेर पनि सस्तो भइयो होला, कति साथीहरूको केटाकेटीको बोर्डिङ फी भरियोस् भनेर पनि भइयो होला। तपाईँहरू पो मसँग धेरै किप इन टच हुनु भएन। यस्ता मिडियाहरू छन् जो खडे खडे मिडिया भन्छु के, उभिँदा उभिँदै पनि दिएको छ, हिँड्दा हिँड्दै पनि दिएको छ। ओछ्यान बेडरुम र बाथरुम बाहेक हरेक ठाउँमा इन्टरभ्यू मैले दिएको छु। म सधैँ एभाइलेबल भएँ। हरेक समय सोध्छु क्या, म महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो पङ्क्ति सम्झन्छु, आफैलाई जलाएर अरूलाई उज्यालो छर्नु पो वास्तविक जिन्दगी। त्यस कारणले गर्दा मैले व्यक्तिगत पपुलारिटी कमाउन त्यो गरेको होइन भन्छु मित्र, किनभने व्यक्तिगत पपुलारिटी त मेरो अखबारको समयमा पनि थियो। तपाईँले है 8-9 क्लास पढ्दा टिकाराम यात्रीजीसँगको इन्टरभ्यूको सम्झना गर्नुभयो। म 2055-56 सालतिर आर्टिकल लेख्थेँ। म पनि 50 वर्ष वरिपरि भइसकेँ होइन। किशोर श्रेष्ठ दाईको अखबार जनआस्थामा लेख्थेँ। मैले 56 सालको चैत 30 गते म माओवादी जनयुद्धमा थिएँ, हुलाकबाट पठाएको आर्टिकल कान्तिपुरमा छापिएको छ, त्यसको कटिङ छ। तीमध्ये अधिकांश आर्टिकलहरू म विश्व राजनीति र नेपाल भन्ने मेरो प्रकाशनमुख किताब छ, निस्किँदैछ, त्यसमा पनि सामेल गर्दैछु। यो गुनासो म माथि मात्रै होइन, डाक्टर सुरेन्द्र केसीदेखि सबैमाथि लाग्छ। सोसियल मिडियामा आउने बित्तिकै तपाईँले त्यो खालको फेम खोज्नुभयो, त्यो खालको क्वालिटी खोज्नुभयो भने निराश हुनुपर्ने हुन्छ। त्यसकारण कति ठाउँमा कम्प्रोमाइज गरियो होला, तर मलाई एउटा कुरोमा गर्व छ कि मैले कहिले पनि स्ल्याङ रफ वर्ड्सहरू युज गरिनँ, कसैमाथि अत्याचार गरिनँ, ज्यादती गरिनँ र मैले तितो तर अलोकप्रिय सत्य बोलेँ, मिठो तर लोकप्रिय झुटको प्रवक्ता म भइनँ। उही आइडल स्टेटमा प्लेटोले सुकरातलाई उद्धृत गर्दै भनेका छन् कि अलोकप्रिय सत्यको प्रवक्ता बन्नु, लोकप्रिय झुटको पछाडि नदौडिनु। लोकप्रिय झुट भने बेलुन जस्तो हो। खैर, अब इतिहासका कुराहरू गीतामा भनेको छ नि, जे भयो त्यो बितेर गयो, अब त्यसलाई इरेजरले सच्याउन सकिँदैन। We have to be very realistic, वर्तमानमा बाँच्नुपर्छ। I am very satisfied.
जुन राजनीतिक चेतना तपाईँमा छ नि, राजनीतिक फड्को तपाईँले जुन स्थानमा मार्नुपर्ने थियो, राजनीतिक उपस्थिति, राजनीतिक सक्रियतामा चाहिँ तपाईँ हुनुपर्ने ठाउँमा हुनुहुन्न भन्छन् कि?
होइन, त्यसले मात्रै होइन, मैले इथिक्ससँग सम्झौता नगरेको। आज तपाईँले मेरो जीवन कहानी खोतलेर मलाई धन्य बनाइदिनु भयो। प्रायः म फ्यामिली आदि इत्यादिको त्यो विभिन्न खालको पोडकास्टहरूमा जान रुचाउँदिनँ। व्यक्तिगत कुराहरू भनेको सेलिब्रेटी कलाकारहरूको उनीहरूको बेडरुम, बाथरुम, घर सबै देखाइन्छ होइन, रिलेसनका कुराहरू आउँछ। अब हामी भने फेरि भावुक मान्छे होइन, हाम्रो रिलेसन भने घरमा श्रीमती हुन्छ, बच्चा बच्ची हुन्छन्, त्यो प्रति रेस्पोन्सिबल हुन्छु, बस त्यही हो। हामी त्यो मल्टिपल सम्बन्ध आदि इत्यादिमा पनि जाँदैनौँ। त्यसकारण मैले मेरो व्यक्तिगत कुरालाई प्राय हाइड होस् भन्ने चाहेको। त म तपाईँलाई के भन्छु भने यो घाटा नाफाको क्यालकुलेटर दबाउनु हुँदैन। मृत्यु र जीवन शाश्वत सत्य हो। इमान्दारीपूर्वक हामी बाँच्यौँ कि बाँचेनौँ। जस्तो हरेक कुरा त अस्थायी रहेछ नि, पद, प्रतिष्ठा, सम्मान, मान, पैसा, यी सब कुराहरू पृथ्वीमै छोडेर जाने हो। शक्तिशाली चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ पनि एक दिन धरतीलाई छोडेर टाटा बाई बाई हुनुपर्छ, डोनाल्ड ट्रम्प पनि हुनुपर्छ, हामी पनि हुनुपर्छ। कोही अजर अमर छैनौँ। 250 वर्ष अगाडिका कुनै पनि मान्छे धरतीमा छैनन्। तपाईँले एक्सपेक्टेसन गरे एउटा कुरा के हो भने, खोइ त पुण्य दाई, तपाईँको जति क्षमता छ, प्रतिभा छ, त्यो अनुसारको इन्टरभ्यूहरू खोइ भन्नुहुन्छ। त तपाईँ जस्तो पत्रकार भेट्नु पऱ्यो नि त मैले। कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि। अब कुण्ड अनुसार पानी हुन्छ, मुन्ड अनुसार बुद्धि हुन्छ।
तर पनि म के भन्छु भने केही यस्ता मिडियाहरू छन् जहाँ म मजासँग आफ्ना कुराहरू राख्छु र म सन्तुष्ट हुन्छु। म अहिले पनि भन्छु, मैले फेसबुकमा पिन गरेर राखेको छु, इजरायल प्यालेस्टाइन सम्बन्धी त्यो मामिलाको मेरो विश्व राजनीति सम्बन्धी भिडियो छ। पिएनपी मिडिया लगायतका मिडियाहरूमा मैले दिएका विचारहरू अति उच्च स्तरीय लाग्छ मलाई त। पुरानोभन्दा मेरो अझ रेक्टिफाई हुँदै खारिँदै गएको भन्ने लाग्छ।